चाहिँ गाडी चाहिँ हामीले यहाँ राखिदिउँ। बाटो यस्तो छ, ए यस्तो छ ठाउँ,
ऊ त्यहाँ तलतिर हो क्या।
पानी परिरहेको छ।
दाल चाहिँ सेयर गरिदिनु नि।
सुकुटी ल यहाँ बसेर यो भ्यू हेर्दै
यस्तो घुम्न आएर जिम गर्नुपर्छ, यतिको हुनुपर्छ।
The way to go Mountain Glory Resort and the worth coming है।
थोरै थोरै त्यही हिँडेर।
Hello everyone, good morning. कस्तो अँध्यारो छ यार। ए बाहिर पनि यस्तो रिमरिम भइरहेछ। Good morning everyone, after long time vlog आइरहेछ। अनि आज चाहिँ हामी पोखरा गइरहेछौँ। अर्ली मर्निङ उठेर रेडी भएर है, कति तिमी 3 बजी उठेको?
म त 4 बजी उठेँ हो, पिटी गराएर।
4 बजे उठेर अनि सबै कुरा प्याकिङ गरेर जिम गएर पिटी गरेर है, सबै मैले फुटेजहरू यहाँ खेलाइदिइरहेको छु। अहिले चाहिँ हामी पोखरा गइरहेछौँ। बिहानको 7 बजेर 25 मिनट गइरहेछ। खै कतिखेर पुगिन्छ थाहा भएन, बिस्तारै रिल्याक्स गर्दै चिल गर्दै जाने हो।
एन्ड हामी पोखरा चाँडै पुग्यो भने चाहिँ we are planning to go to Kokhre कि कहाँ रे, कोर्खे कि खै समथिङ डाँडा जान लागेको।
खै
अब हेरौँ, ब्याकप्याक चाहिँ हाम्रो के छ त, ट्रेकिङको पनि छ, इभन विथ लट्ठी। See you. Damauli cross भयौँ। दमौलीमा हामीले लन्च गराएको थियौँ मेरो बेस्ट फ्रेन्डकोमा, तर त्यो त खिच्नै बिर्सेछौँ हामीले। Anyways, let's head to Pokhara. And आज हामी पोखराको माउन्टेन ग्लोरी जाँदैछौँ।
माउन्टेन ग्लोरी फेमस त्यो उयो रिसोर्ट होइन त्यो। हामी चाहिँ दमौलीमा स्ट्रेट फ्रेस भएर लुगासुगा पनि चेन्ज गऱ्यो होइन, अनि त्यहाँबाट फ्रेस भएर चाहिँ हामी पोखराको लागि निस्किसक्यौँ। र अब अलमोस्ट हाम्रो डेस्टिनेसन आइपुग्नु लाग्यो। र अहिले चाहिँ 4:48 भनेको अलमोस्ट 5 बज्नु लागेको छ। हामी चाहिँ बिहान कति बजे, 5 बजे उठेर बिहान गरेर एटलिस्ट हामीले कति बजी पनि होइन, 7:30 होइन, This is the way to go Mountain Glory Resort होइन त।
7:30।
यहाँबाट म्याप हेरिरहेछ हामीले। And yeah this is the way. कस्तो माथि जङ्गलको बिचमा छ भनेर एकदमै तारिफ हानिरहेछ यो मुन्दुले रे। हामी चाहिँ आइसक्यौँ। यो यिनीहरू हो रुमहरू, कस्तो दामी हो, कटेजहरू पो रहेछ त।
पर पर भिल्ला भिल्ला टाइपको के
बसले ल्याउँदो रहेछ नि त यहाँ। के हो This is our room.
हिमालै छेक्यो।
Shirt लगाएर वासरुम यस्तो। हाम्रो बेड चाहिँ यस्तो छ, दामी म्यासिभ। वाउ,
त्यो हिमाल खुल्यो भने हिमाल देख्न पाइन्छ नि त।
ओ my God, यहाँबाट
अँ ऊ त्यहाँ हो कि, ऊ हिमाल देखिरहेछ अलिअलि माथि,
Balcony, one of the best view. अहिलेसम्म पोखरामा बसेको होटेलहरूमध्ये वाइल्ड बबाल लागेको चाहिँ मलाई पनि यो है, वान अफ the हो। म चाहिँ खासै इन्ट्रेस्ट दिइरहेको थिइनँ, नर्मल होला भनेर सोचिरहेको थिएँ, उसले रिसर्च गरेको रहेछ। वर्थ कमिङ है, एकदम दामी छ। सो अब यहाँ मर्निङमा चाहिँ भ्यू देख्छ अरे यो वेदर खोल्दाखेरि। Let's see.
अलिअलि हिमाल त देखिरहेछ, थोरै थोरै त्यही हिमाल हो।
This is the place. हाम्रो रुम चाहिँ त्यहाँ छ। भिडियो सिडियो खिचिरह, फोटो खिचिरह। अब हामी जिम गर्न जान्छौँ, किनभने हिजो त्यति मजाले जिम गर्न पाएन। अनि अब अभियसली भोलि रेस्ट नै हुन्छ। आज हल्का फुल्का मसला टचअप दिने, त्यति भएपछि पुग्छ। Welcome to the gym. अब हामी बाइसेप ट्राइसेप्स हल्का लाइट हान्छौँ, त्यसपछि स्विमिङ पुल जाने, स्विमिङ पुल फ्लेक्स गर्दै।
यो यस्तो घुम्न आएर जिम गर्नुपर्छ, यतिको हुनुपर्छ। नाइस पम्प होइन स्विमिङ पुल जानलाई। ये बा, it's a beautiful, राम्रो छ। म पनि हान्ने क्या।
स्विमिङ गरौँ भनेको के भयो भन्दाखेरि एकदमै धेरै चिसो भयो क्या, त्यही भएर क्यान्सल। यहाँ रेडी भएर यहाँसम्म खुट्टा डुबाइसकेको थिएँ, यहाँ पुरा भिजिसकेको थियो, चिसो के ठन्डा ठन्डा कुल। डिनर टाइम पनि भइसक्यो। अब हामी यहाँ बसेर यो भ्यू हेर्दै चट्ट लाएर खान्छौँ अब आनन्द लिएर, किनभने हेक्टिक स्केड्युलबाट बल्ल बल्ल आउट भइसकेपछि आहा एक्साइटेड।
Yes.
मेरो चाहिँ यो भात हो, उसको चाहिँ यो कस्तो मिठो के आयो थाहा भएन। जोस कस्तो दामी भ्यू देखेछ। भोलि पोखरा घुम्नै बाँकी छ है, भोलि पोखरा घुम्नै बाँकी छ। अहिलेलाई let's enjoy. Right now अहिले चाहिँ हामी वकिङ हिँडिरहेछौँ अनि भ्यूहरू चाहिँ यस्तो छ अहिले, पुरै नाइस चिल। अनि जङ्गलको छेउमा भएर होला अलिक जाडो जाडो छ क्या, जाडो हो किन भन्दा मुन्ने। खासमा हाम्रो ट्रेकिङ जाने प्लान थियो, स्टिकहरू ब्यागहरू सबै रेडी गरेर हिँडेको, तर टाइम ड्युरेसन कम भएको कारणले गर्दाखेरि नो ट्रेकिङ होइन त मुटुले।
त नि ट्रेक न सेट भयो नि। के अरे कोर्खे कि के अरे हामी जानु भनेको प्यान्ट्सहरू छ भोलि, त्यही पनि जान सकिन्छ नि भोलि आधी भयो नि। यो खुल्यो भने अस्ट्रेलियन क्याम्प जानुपर्छ।
यस होइन, यहीँ बसौँ। Coffee. So this is our breakfast and good morning everyone.
खाऊ।
कस्तो छ? ठिक छ?
म एक्स्ट्रा ब्रेड ल्याइदिउँ तपाईँलाई, पछि ल्याउँछु ल ब्रेड। बटर बिना खाने होला नि तपाईँ।
हो, म हनीसँग सानो ब्रेड खायो। अहिले ब्रेकफास्ट खाएर अब यसको नाटक सुरु भयो है। ए के गरे?
यसको नाटक होइन कि तपाईँको नाटक, मेरो। What I'm just doing a cardio.
Recently breakfast सकेर म चाहिँ कार्डियोमा, एन्ड किन कार्डियोमा भन्दाखेरि चाहिँ मेरो डेली गोल कम्प्लिट गर्नको लागि अहिले अलमोस्ट 2800 भइसकेको छ। अब मैले यहाँ यति अलमोस्ट 4000देखि लिएर 5000को रेन्जमा हिँडेँ भने दिनभरिमा म डुल्छु, घुम्छु, यताउता गर्छु, अलमोस्ट 10,000 to 12,000 steps मेरो कम्प्लिट भइसक्छ। एन्ड then मेरो बडीको फ्याट पर्सेन्टेज, ट्राइग्लिसराइड सब लेभलमा रहन्छ क्या। सो that बाहिर जाँदाखेरि सकेसम्म हेल्दी खाने, हेल्दी कुरालाई चोइसमा राख्ने, नसकेको अब कहिलेकाहीँ इन्जोय गर्नु पऱ्यो, कहिलेकाहीँ खानु मन लागेको कुरा खाइदिनु पनि पऱ्यो। त्यो हुँदै गर्दाखेरि यस्तो कुरालाई पनि हामीले ध्यानमा राख्यौँ भने चाहिँ we will be fit है। त्यही पनि लाइफ हो भन्न सकिन्न होइन, कहिले के कहिले के, तर सकेसम्म चाहिँ हामीले सक्ने कुराहरू चाहिँ यसरी इम्प्लिमेन्ट गर्नुपर्छ क्या। एन्ड युजली अब होटेलतिर जिमहरू हुन्न थियो नि त, इनकेस अब यो होटेलमा जिम नभइदिएको भए पनि म यो जुन ग्राउन्डमा मजाले हिँड्थेँ क्या। पसिना बबाल आयो। See nobody is in the gym, कोही पनि जिममा छैन। रिसोर्टमा अलमोस्ट 65वटा रुम सबै फुल होला होइन, 65वटामा सबैजना फ्यामिली होइन, कतिजना होला। Nobody is in the gym. A see this, see this. अब घर गएर गर्छु, यो गर्छु, त्यो गर्छु, त्यो सब बाहना मात्र हो। गरेपछि गर्ने मान्छेले जहाँ पनि गर्छ होइन। अब अलमोस्ट मैले 35 मिनट्स गरेँ होइन। त्यो 35 मिनट्सभित्र कतिजना मान्छेहरू फोन मात्र चलाएर बस्यो होला होइन। अब बाहिर चाहिँ पानी परिरहेछ एन्ड ए कति ठुलो स्पेस छ होइन, हिँड्नलाई कति आनन्द छ। आहा आनन्द हो किन भन्दा मुडीले। It's time to check out from the hotel room and then अब हामी फेरि पोखरातिर झर्छौँ, किनभने पोखरा हामीले देखेकै छैन, आएदेखि देखाएको छैन, आएदेखि देखाएको छैन।
यो पोखरै हो। By the way this is Pokhara.
पोखरादेखि अलिक मासतिर
Pokhara घुम्ने प्लान चाहिँ we stopped it, किनभने यहाँ त धेरै घुमिन्छ, आइन्छ, सजिलै हुन्छ। So let's go to Lawang village. अनि ट्रेक जाने भनेर आएको, अब भिलेज भए पनि गइदिउँ भनेर चाहिँ we heading towards where Lawang village. So Lawang I have already been over there, but घुम्नलाई होइन, काम गर्नलाई। ऊ त्यो माथिको लवाङ भिलेज जाँदैछौँ है हामीहरू चाहिँ।
ऊ त्यो माथि। तर यो गाडी चाहिँ सायद बिच बाटोमै राख्नुपर्छ जस्तो लाग्यो, सानो सानो ढुङ्गाले पनि माथि ठोक्छ क्या गाडीलाई, त्यही भएर चाहिँ नेक्स्ट टाइम एसयुभीमा।
देखिरहेको
ल हामी चाहिँ यो पोइन्टसम्म आइपुग्यो। अनि यो पोइन्टमा आइसक्दाखेरि चाहिँ गाडी चाहिँ हामीले यहाँ राखिदिउँ। बाटो यस्तो छ, बाटो यस्तो छ, तल पनि बाटो यस्तै हो।
एकदमै टफ बाटो, गाह्रो रहेछ यार, तर बिस्तारै बिस्तारै घल्टा घल्टा गर्दै त्यसलाई हम्प्स टाइपको त्यो ढुङ्गाहरूलाई टक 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 चढाउँदै आइपुग्यो। जे होस् सेफली सेफली आइपुग्यो। सम्पूर्ण लुवाङवासीको तर्फबाट हार्दिक स्वागतम भनेको छ। Welcome to Luwang village, welcome to us. कस्तो राम्रो क्या, सिमिलर टु घान्द्रुक टाइपको फिल आइरहेछ।
हजुर, यता अरू अरू नि पर्छ क्या, रोड खै कुन कुन रोड पर्छ कुनै।
यहाँ छ हाम्रो सुदीप, सालो सालो केटो हो। मेरो ब्लगमा आयो है अब सुदीप।
हजुर।
यो चाहिँ लुवाङ भिलेज। ए यस्तो होइन, क्या मस्त सुतेको, यसले टोक्छ होला है यसले, क्या मस्त सुतेको हुन्छ। के खाने? लोकल हानिदिउँ लोकल। गर्दाखेरि फेरि अलि इन्जुरी होला फेरि।
अनि मेरो त कहाँ हो?
म अहिले लुवाङ भिलेज छु यार। हेर न यहाँ यस्तो छ,
भ्लग बनाउँदै हो त?
यहाँ हेर नि यस्तो छ। लुवाङ भिलेजको स्टेप्स जाने ठाउँहरू चाहिँ यस्तो छ। एन्ड this यो चाहिँ हामीले यहाँ खाना अर्डर गरेका छौँ। अब हामी यहाँ हेर्छौँ
त यही चाहियो भने मैले
लुवाङ भिलेज। हामी चाहिँ लुवाङ भिलेज आइसक्यौँ। सिधेस यो चाहिँ लुवाङ भिलेजको माथि टुप्पो एन्ड फोटो सेसन।
आऊ आऊ फोटो सेसन हान्नु। चारैजना कसले खिचिदिन्छ होला है?
दाल चाहिँ सेयर गरिदिनु नि।
सुकुटी। ल अब तिमी बोल।
के बोल्नु, भात खान लाग्यो अब। मिठो भात खानुपर्छ लवाङ भिलेजमा होइन त सुदीप?
हजुर।
सुदीप, से समथिङ मेरो ब्लगको लागि।
ल अब हामी चाहिँ
सब्सक्राइब गरिदिनु भनिदिउ न।
सब्सक्राइब।
लाइक, फलो अनि सब्सक्राइब गरिदिनु।
मस्त खाना खाइयो, एकदमै मिठो बबालवाला है, कस्तो मिठो थियो है।
मिठो भयो, भोक लागेर
सुकुटी पनि दामी थियो, राँगाको सुकुटी बबाल तरिकाको थियो, के पो क्वालिटी क्या, सुकुटीको क्वालिटी
घाममा सुकेको थियो।
खतरा। अनि ठाउँ चाहिँ यस्तो छ, कस्तो राम्रो, सेम घान्द्रुक जस्तो हो किन भन्नु है। तेरो त म गाला पड्को छ यसरी।
मैले तेरो चाहिँ भेट्छस् है।
यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँ छ। यो भ्यालीको सब मान्छेहरू चाहिँ प्रायः युके म्याक्सिमम् युकेमा रहेछ सबजना, सब सायद लौरे होला यो युकेमा भएकोहरू सबै गुरुङहरू होला फेरि होइन, सब गुरुङहरू। ए यस्तो छ ठाउँ,
कता गयो त हजुरको एसएफएन?
ऊ त्यहाँ तलतिर हो क्या।
पानी परिरहेछ,
ल्याउ ल्याउ ल्याउ, यहीँ खिचिदिन्छु भिडियो।
कस्तो लागिरहेछ त
बब्बा रमाइलो भइरहेछ मलाई त, मजा लागिरहेछ।
लुवाङ भिलेज? राम्रो रहेछ लुवाङ भिलेज। होमस्टे गर्नुको लागि चाहिँ यो ठाउँ राम्रो हुने रहेछ।
यहीँ खिच्दा हुन्छ।
यहीँ हो कि फोटो?
अँ हो, यस्तो बब्बाल देखिरहेछ है पानी परेपछि खुलेको वेदर।
अँ अघि।
लुवाङमा फेरि यता पानी र उता पर्न थाल्यो नि।
मा सानो ब्रेक लिनको लागि चाहिँ हामी भर्खरै क्याफे भन्दा पनि एकदमै पिसाब च्यापेको थियो क्या, पिसाब च्यापेको थियो। सो that अब हामी कति बज्यो, 3:55 भयो। अब हामी ब्याक टु काठमाडौँ हुने। आज त एकदमै हेक्टिक हुनेवाला छ यार। हामी चाहिँ दमौली पुग्यौँ भर्खरै, अनि दमौली पुगेर हामीले चाहिँ भाइ बहिनीलाई छोडेर अब हाम्रो डेस्टिनेसनतिर मुभ भइसक्यौँ। अनि अब मुगलिन पुग्न हामीलाई 1 घन्टा लाग्छ होला अब ननस्टप गयौँ भने। त्यसपछि फेरि अब फर्दरको लागि त अलमोस्ट 5-6 घन्टा नै लाग्छ। भइरहेछ है, रमाइलो भइरहेछ है। हो के भन्छ?
यस बाटो चाहिँ बब्बाल छ पोखरा जाने।
भन्न, बोल्न।
अनि मुगलिनबाट माथि चाहिँ फेरि हेरे हेरे हुन्छ बाटो, ठिक छैन। यता तल यो रुखमा चक्काउँथ्यो पहिला पहिला, हामी स्टोरी सुन्थ्यौँ।